कालेबुङ जिल्ला ट्राफिक पुलिसको आयोजनामा चलिरहेको सडक सुरक्षा सप्ताह कार्यक्रम आज विविध कार्यक्रम सहित समापन गरिएको छ। समापन कार्यक्रमको सुरुवात सहरमा सचेतना र्याली निकालिएको थियो भने सहर परिक्रमा पश्चात थाना डाँडामा विविध कार्यक्रम सम्पन्न भएको थियो। उक्त कार्यक्रममा जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव मुख्य अतिथि रहेका थिए भने महकुमा अधिकारी अभिजित सेवा, सीएमओएच प्रकाश बराई, नगरपालिका अध्यक्ष रवि प्रधान आदिको विशेष उपस्थिति रहेको थियो।
विशेष आजको स्पेसल कार्यक्रम के भने हामीले ट्राफिक पुलिस कालिम्पोङद्वारा तारिक कालिम्पोङ वेस्ट बेङ्गाल गभर्मेन्टको निर्देशअनुसार 11 तारिकदेखि लिएर 17 तारिकसम्म जुन चाहिँ एउटा traffic safety week, road safety week हामीले जुन चाहिँ प्रोग्राम सुरु गरेको थियौँ, हामीले अस्ति 11 तारिक सुरु गरेर आजको अन्तिम, आजको समापन आज भव्य रूपमा एउटा क्लोजिङ सेरेमनी, विशेष अतिथि एसपी सर र चेयरम्यान कालिम्पोङ म्युनिसिपालिटी सबैलाई महानुभावलाई आज एउटा र्याली गरेर जुन चाहिँ हामीले आज सेफ्टी विक प्रोग्राम गऱ्यौँ। र यो चाहिँ हाम्रो पब्लिकको लागि एउटा जन चेतना, जसमा अब अहिलेको जुन चाहिँ बढ्दो एक्सिडेन्टहरू हुँदैछ र बढ्दो ट्राफिक समस्या भयो र कतिपय ट्राफिक कानुन नियमहरू कतिजनाले जानेको हुँदैन, त्यही विषय लिएर अबको दुर्घटनाहरूमा एकदमै कमी आओस् र अब दुर्घटना हुनुभन्दा कसरी यसको सचेत गर्नु, त्यही पब्लिकलाई जागरुकता गराउनु लागि हामीले आजको रोड सेफ्टी विक यहाँ थाना डाँडामा क्लोजिङ सेरेमनी, अन्तिम सप्ताहको आज क्लोजिङ सेरेमनी गर्दैछौँ। Kalimpong district police, Kalimpong traffic पुलिसबाट समस्त हामी दुई चक्के, जो दुई चक्के वाहन चलाउँछौँ, चार चक्के वाहन चलाउँछौँ, उहाँहरूलाई हामी कालिम्पोङ ट्राफिकबाट आग्रह गर्छौँ कि तपाईँहरूले ट्राफिक नियम पालन गरेर तपाईँहरूले गाडी चलाइदिनुहोस्, टु विलर चलाइदिनुहोस्, डबल हेलमेट लगाइदिनुहोस्, गाडी चलाउँदा मोबाइलमा बात नमारिदिनुहोस्। र स्पेसली के छ भने हाम्रो कालिम्पोङमा अहिले जुन चाहिँ साइलेन्सर बाइक, जुन चाहिँ ठुलो ध्वनि भएको साइलेन्सरहरू, जुन चाहिँ साउन्ड पोल्युसन, स्ट्रोक भएर, हार्ट एट्याक भएर मानिसहरूलाई असुविधामा हुन्छ, बिरामीहरूलाई असुविधामा हुन्छ, उहाँहरूलाई पनि साइलेन्सर खोलिदिने आग्रह गर्दछु। यहाँबाट भन्दा पहिला पनि मैले उहाँहरूलाई एउटा आग्रह गरेको थिएँ, तपाईँले साइलेन्सर पाइप तपाईँले निकालिदिनुहोस् र यसको एगेन्स्टमा हामी नभए उहाँहरूलाई टाइम पनि दिएको थियौँ र उहाँहरूलाई पनि आग्रह गर्छु, तपाईँहरूले पनि आफ्नो साइलेन्सर बाइक जो छ ठुलो साउन्ड भएको त्यो हटाइदिनुहोस् र नो पार्किङ जो जहाँ छ नो पार्किङ, त्यहाँ पार्किङ नो पार्किङ जहाँ नो पार्किङ लेखेको छ त्यहाँनिर तपाईँले गाडी नराखिदिनुहोस् र हस्पिटल एरियामा हर्न नबजाइदिनुहोस् र सधैँभरि टु विलरले हेलमेट प्रयोग गरिदिनुहोस् भनेर आग्रह गर्दछु। र आज पनि तपाईँहरूलाई हामी कालिम्पोङ ट्राफिक तर्फबाट हामी एउटा निवेदन टक्राउँदछौँ कि तपाईँहरूले ट्राफिक नियम पालन गरेर चल्नुभयो भने बढ्दो एक्सिडेन्ट जुन चाहिँ हुँदैछ त्यसलाई एकदमै कमी आउँछ। तपाईँले गाउँमा तपाईँले जनसाधारणको जग्गा जग्गामा गएर यो एवेरनेस गरिदिनुहोस् र हामी मात्रै एउटा ट्राफिक नियमलाई पुलिसले मात्रै एउटा दायित्व पालन गर्नुपर्छ भन्ने केही छैन र तपाईँहरूको सहयोगद्वारा तपाईँहरू सबैले मिलेर तपाईँले यसलाई जनसाधारणमा एउटा प्रकाश या एउटा छरियो भन्नेको लागि यो सन्देश दिनुभयो भने आजको भोलिको दिनमा हाम्रो ट्राफिक एक्सिडेन्ट एकदमै जिरो भएर जानेछ।
गोर्खाहरूलाई लिएर विवादास्पद बयान दिने भाजपाको बंगाल राज्य सभापति दिलीप घोषको आज सोनादामा पनि पुतला दहन गरेको छ। आज सोनादा बजारमा गोजामोमो सोनादा पचेङ समिष्टिको आयोजनामा पश्चिम बंगाल राज्य सभापति दिलीप घोषको बयानको घोर विरोध जनाउँदै पुतला दहन गरिएको छ। उक्त पुतला दहन कार्यमा गोजामोमो केन्द्रीय सदस्य एवं सोनादा पचेङ समिष्टिको पूर्व सभासद महेन्द्र प्रधान, समिष्टि सभापति सोनाम तामाङ र समिष्टि स्तरीय पदाधिकारीहरू र कार्यकर्ताहरूको पनि बाक्लो उपस्थिति थियो।
राम्रो इतिहास नबुझिकन गोर्खाहरूलाई अवहेलना गर्ने, बारम्बार गोर्खाको एउटा अपमानजनक वक्तव्य दिएर जुन चाहिँ गोर्खाहरूलाई अपमानित गरेको छ, यसको विरुद्धमा दिलीप घोषको हामीले यहाँनिर सोनादा पश्चिम समष्टि ग्यारेज लेन टिएन रोडमा हामीले यो पुतला दहन गरिरहेको छौँ।
आफ्नो बाटो आफै बनाऊ भन्ने सोचको साथमा दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ कैजली ग्राम पञ्चायतको लोवर लिङतेन दुध उत्पादक समितिले झेपीलाई गरसिङ्गे जाने बाटोको लोवर लिङतेनको सिमानादेखि लोवर सिरिसेसम्म लगभग 1 किलोमिटर मर्मती गरेका छन्।
तल्लो लिङतेनको सबै दुध उत्पादक सहकारी समितिको ग्वालाहरू मिलेर चाहिँ बाटो मर्मती गर्ने हामीले योजना बनाएको थियौँ हुनाले बाटो मर्मती गर्दैछौँ।
ए हजुर। ए कुनै उयसबाट त होइन यो है?
होइन, हामी गाउँलेहरू ग्वाला वर्ग मिलेर बाटो मर्मती गर्छौँ।
ए गाउँले।
र हाम्रो जिटिएको अध्यक्ष महोदय विनय तामाङजी हुनुहुन्छ, उहाँसँग पनि यो मिडियाको मार्फत हाम्रो यो गाउँले जनताले आफै दुःख सुख बाटो मर्मती गरेर काम चलाएको उहाँले पनि सुन्नुभयो भनेर भने हामी आगामी समयमा उहाँ समक्ष हामी जिटिए मार्फत अथवा जिटिए मार्फत आरआइडिएफ अथवा प्रधानमन्त्री गाडी सडक योजनामा हामी एप्लिकेसन गर्नेछौँ र उहाँले यो दुःख अहिलेको हाम्रो बुझेर मन्जुर गरिदिनुहुन्छ भन्ने चाहिँ हामी आशा गर्दछौँ।
ए हजुर, यो बाटोले चाहिँ कुन बाटो भेट्छ यो बाटो चाहिँ? यो लागि
यो बाटोले हाम्रो सिक्किमसँग पनि सम्बन्धित हुन्छ, सिक्किम जान्छ, कोलबुङ गएर माथिको कैजलीबाट आउने मेन रोडसम्म जोडेपछि चाहिँ त्यहाँबाट त संसारभरि नै जाँदा पनि भयो, जतै गए पनि।
अनि ए हजुर, हुन्छ हुन्छ, ठिकै छ है। आशा छ भविष्यमा यो बाटो पनि कार्पेट हुन्छ भन्ने है।
कार्पेट हुन्छ होला। लिङतेनमा सिक्किमको कर्फेक्टारको सिक्किम मिल्क युनियनसँग सम्बन्धित हुनाले हामी दुध त्यहाँ पठाउँछौँ र हाम्रोबाट लगभग 6 क्यान दुध डेली जान्छ।
हजुर हजुर।
झेपी गुर्लुमबाट हाम्रो गाडी आउँछ र यो रफ बाटोमा हामीलाई दुध बोक्ने गाडीलाई असुविस्ता हुन्छ र हाम्रो गाउँमा झेपीबाट लिङदेन आउने बाटो लिङदेन हुँदै कोलबुङ उता उता अरूतिर पनि जाने गर्छ। र यहाँ सिरिसेबाट डेली सर्भिस दार्जिलिङको पनि गाडी छ, सिरिसेबाट पनि आउँछ। र यो बाटोमा स्प्रिङ भाँचिनेको नि के के मसिनो टुटफुट भइबस्ने हुनाले हामी समय समयमा गाउँले जनताहरू मिलेर ग्वालाहरू मिलेर बाटो मर्मती गरिबस्छौँ। यो पहिला चाहिँ सुरुमा एनआरजिएसको फन्डबाट अलिकति बाटो जोड्ने काम भएको, यसमा कुनै जिटिएबाट अथवा प्रधानमन्त्री ग्रामीण सडक योजना आरआइडिएफ कुनैको योजना चाहिँ पसेको होइन। हामी गाउँले श्रमदान अलिकति एनआरजिएसको फन्ड लगाएर पहिला सुरु गरेको, त्यसरी नै हामी मर्मती गर्दै यो सधैँसम्म हामी चलाइरहने, हाम्रो व्यवसाय चलाउने हामी काम गरिरहेको छौँ।
बर्खा अनि पानी परेको समय धान रोप्न हिल्याएको खेत जस्तो अवस्थामा पुग्ने भालुखोप महाकाल डाँडाको साई सडकले लामो समयपछि रूप फेर्ने क्रम सुरु भएको छ। दिनहुँ अनेकौं विद्यार्थी, कर्मचारी लगायत स्थानीय जनसाधारण आवत जावत गर्ने उक्त सडकको दुरवस्थालाई लिएर व्यापक गुनासो अघि आएपछि जीटीएले उक्त सडकलाई अलकत्र बिछ्याएर पक्का सडक बनाउने कार्य सुरु गरेको छ।
विशेष गरेर यो एउटा यो साई मार्ग भन्ने यो बाटो चिनिन्छ है। अनि यो साई मार्गको अब यो यसको समस्या चाहिँ वर्षै पछिको समस्या, आज यो वर्षको होइन। यो चाहिँ तपाईँको साई मार्ग चाहिँ यस्तो प्रकारले बनिएको चिज हो। यो पहिला चाहिँ हाम्रो यहाँकै गाउँले वर्गले आफै खनेको बाटो हो है। त्यहाँबाट पश्चात आएपछि धेरै व्यवस्थाहरू आए, धेरै व्यवस्थाहरू गए, धेरै नेताहरू आए, धेरै नेताहरू गए है।
अनि 2014मा पनि यो बाटो चाहिँ एउटा आँखा छल्ने काम मात्रै भएको थियो, जुन एउटा त्यति बेला एमएलएको भोटलाई हेरेर यो काम गरिएको थियो र त्यो पनि एउटा वर्कडनमा काम थालिएको थियो त्यस तकका व्यवस्थामा बस्ने ज्यूहरूले है। र त्यो पछि आएपछि पनि है त्यतिकै त्यो बाटो त्यतिकै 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 भएर गइरहेको थियो। र यहाँनिर थुप्रै थुप्रै यो बाटोमा है थुप्रै समस्या थियो, नानीहरू हिँड्नुदेखि लिएर समस्या हामी हेर्थ्यौँ भाइ, हामी पत्रिका न्युजतिर हामी देख्ने गर्थ्यौँ होइन। र बिचरा यो गाउँकोले यो बाटोको लागि धेरै धेरै नै समस्या भोग्नु भएको थियो अनि धेरै नै गुहार, धेरै नै यहाँकोले एउटा बोलबिन्ती चढाइरहेको हामी चढाइरहनु भएको थियो। तर विशेष गरेर जब एउटा नयाँ सोच नयाँ विचार लिएर यो पहाडमा हाम्रो अनित थापाज्यू अनि विनय तामाङज्यूको एउटा जुन एउटा नयाँ परिवर्तन जब यो पहाडमा आयो पश्चात चाहिँ अनि यो पहिले एउटा उयो वर्कडन भएको कामलाई पनि त्यति बेला पनि उहाँको एउटा सोचमा, उहाँको विचारमा र यो त्यति बेला पनि उहाँले यो एउटा त्यो त्यति बेलाको कामलाई पनि उहाँले एउटा स्याङ्सन गरिदिनु भएको थियो भनेदेखिलाई र पछाडि आएर थुप्रै नेताहरूले थुप्रै लिडरले आश्वासन दियो, धेरैले नै यो बाटो बनिन्छ भन्दै धेरै धेरै नै कतिवटा भोटहरू गयो, धेरै मान्छेले यसमा अब मान्छेले विश्वास टुटिसकेको बेलामा त यो अन्तिममा आएर विशेष गरेर यो गाउँको एकता, यो गाउँको एउटा मेजोरिटीको कारणले गर्दाखेरि नै आज यो विशेष गरेर यो जिटिए मार्फत के स्पेसल डिपार्टमेन्ट केडी मार्फत चाहिँ आज डिपार्टमेन्ट मार्फत चाहिँ आज यो 1 किलोमिटरको कार्पेटिङ स्याङ्सन हाम्रो जिटिएका चेयरम्यान विनय अनित थापाज्यूले यो स्याङ्सन गरिदिएर यो गाउँ अनि हाम्रो समष्टि अनि हाम्रो गाउँको ठुलो एउटा उपलब्धि अनि ठुलो एउटा उपकार गरिदिनु भएको छ। र विशेष गरेर हामी गाउँ चाहिँ पक्षबाट अनि समष्टिको हामी जति पनि हामी नेतृत्ववृन्द छौँ, हामी सम्पूर्ण समष्टि नेतृत्ववृन्द तर्फबाट हामी विशेष गरेर जिटिएका चेयरम्यान श्री अनित थापाज्यूलाई विशेष विशेष हामी धन्यवाद दिन्छौँ। साथै हाम्रो अध्यक्ष विनय तामाङज्यूलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष यहाँ यो गाउँको मानिसलाई पनि हामी बधाई दिन चाहन्छौँ, किनकि वर्षौँ वर्षौँदेखि उहाँहरूको एउटा तपस्या, उहाँहरूको एउटा धैर्य, उहाँहरूको एउटा प्रयास, उहाँहरूको एउटा जनगुनासो थियो र आज आएर यो साँच्चै नै एउटा विकासमा परिणत भएको छ। र विशेष म गाउँले पक्षलाई, यहाँको आम जनतालाई विशेष म बधाई दिन चाहन्छु। अनि म भन्न पनि चाहन्छु कि अबदेखि उसो चाहिँ यहाँ जुत्ता खोलेर हिँड्नु पर्दैन, यहाँनिर हिलोमा हिलामे भएर हिँड्नु पर्दैन, यो एउटा गुणस्तर रूपले यो काम भइरहेको छ। र मलाई जहाँसम्म लाग्छ यो कार्पेटिङ सँगसँगै यो के भन्छ ड्रेन पनि पूर्ण रूपले कम्प्लिट रूपमा काम बनिन्छ। र यसको लागि जति पनि गाउँलेहरूले यहाँनिर खटिराख्नु भएको छ, गाउँले वर्ग यहाँको नेतृत्ववृन्दहरूले पनि थुप्रै नै यो बाटोको लागि थुप्रै थुप्रै नै यहाँ कोसिस गर्नुभएको थियो। यहाँको नेतृत्ववृन्दहरूलाई विशेष हाम्रो गोर्खा जनमुक्ति मोर्चाको हाम्रो नेतृत्ववृन्द, हाम्रा दाजुहरूलाई, भाइहरूलाई, दिदी बहिनीहरूलाई विशेष विशेष उहाँलाई पनि धन्यवाद दिन्छु। उहाँको प्रयासमा आज उहाँहरूको गुनासो, गाउँको गुनासो लिएर आज म कहाँ आएँ, मदेखि हामी समष्टि कमिटीमा आएँ। समष्टि कमिटी हामीले माथिल्लो लेभलमा जाँदाखेरि हाम्रा अध्यक्ष अनि चेयरम्यानज्यूले आज यो गाउँको समस्यालाई बुझेर अनि यहाँको मानिसको समस्यालाई बुझेर चाहिँ आजको दिन यो एउटा 1 किलोमिटर यो बाटो स्याङ्सन भएको छ, गरिदिएर आज यो काम पूर्ण रूपले हुन गइरहेको छ। र विशेष गरेर फेरि पनि एकचोटि म धन्यवाद दिन्छु उहाँहरूलाई, साथै गाउँले पक्षलाई म बधाई दिन चाहन्छु। सँगै अर्को कुरा म तपाईँलाई के जानकारी गर्न चाहन्छु, जब यो बाटो यो फाटकदेखि विलास डाँडासम्म हो, अनि विलास डाँडादेखि पनि उता रहेको बाटो पनि भर्खरै मात्र जिटिए मार्फत हाम्रो चेयरम्यानज्यूले त्यसलाई पनि स्याङ्सन गरिदिनु भयो। किनभने गत केही महिनाहरू अगाडिमा चेयरम्यानज्यूले त्यो एरियाको भिजिट गर्नुभएको थियो र त्यसले गर्दाखेरि त्यसलाई समस्यालाई देखेर त्यो बाटोलाई पनि उहाँले स्याङ्सन गरिदिनु भएको थियो र त्यो दिन त्यो काम पनि केही दिन बादमै नै त्यो काम पनि भएर जान्छ भन्ने यो जानकारी पनि गर्न चाहन्छु। धन्यवाद।
तकदाह ग्लेनबोन समष्टि अन्तर्गत तकदाह मानेडाँडा ग्राम पञ्चायत वार्ड नम्बर 7 मा निर्माण गरिँदै आएको सडक खन्ने कार्य युद्ध स्तरमा छ भने उक्त निर्माण कार्यलाई जीटीए बोर्ड अध्यक्ष अनि मोर्चा अध्यक्षको सहयोगमा प्राप्त भएको बताएको छ।
बस्तीमा धेरै वर्ष अघिदेखि बाटोको विकट समस्या भएको थियो र उक्त विषयमाथि दबाईपानी बस्तीले धेरै वर्षदेखि कोसिस गरेको थियो, तर जेएनएलएफ कालमा अथवा डिजेसीको कालमा यो कार्य सम्पन्न हुन सकेन र बारम्बारको लेखाजोखा अनि सहयोग मार्फत जिटिए चेयरम्यान आदरणीय सरज्यूले अनि जिटिए अध्यक्ष विनय तामाङज्यूको जुन चाहिँ अथक प्रयास अनि हामी बिचको प्रेम, गोर्खाप्रतिको हाम्रो एकता प्रेम देखेर उहाँले हामीलाई ठुलो ठुलो सहयोग पुर्याउनु भएको छ। यसबिचमा हाम्रा सञ्जय थुलुङज्यू उहाँले हामीप्रतिको जुन चाहिँ प्रेम, जुन चाहिँपट्टिको आदान प्रदानको कारणले गर्दाखेरि ठुलो सहयोग पुर्याउँदै हामीलाई यो डोजर चलाउनको निम्ति पूर्ण सहयोग गराउनु भएको छ। यसोस्ले गर्दा हामी दबाईपानी बस्तीबाट आदरणीय सञ्जय सर, जिटिए चेयरम्यान अनित थापाज्यू, जिटिए अध्यक्ष विनय तामाङज्यूलाई मुरी मुरी धन्यवाद टक्राउँदछु।
र आज विशेष हाम्रो दबाईपानी बस्ती वार्ड नम्बर 7 का है सम्पूर्ण गाउँले जनताहरू मिलेर जुन प्रकारले एउटा सडक निर्माण भन्ने कार्य हाम्रो प्रयास भइरहेको थियो र यस हाम्रो अथक प्रयासमा हाम्रा पार्टीका गोजमुमो अध्यक्ष विनय तामाङ साथै चेयरम्यान जिटिए चेयरम्यान अनिल थापाज्यूद्वारा जुन प्रकारले हामीलाई एउटा जेसिबी उहाँले जेसिबी दिएर हाम्रो जुन सडक खन्ने कार्यलाई उहाँले मद्दत दिइरहनु भएको छ, यसमा दबाईपानी बस्तीका सम्पूर्ण जनताद्वारा उहाँलाई हामीलाई धेरै धेरै हामी धन्यवाद टक्राउँदछौँ। साथै हामीले धेरै वर्षदेखि विभिन्न प्रकार विभागीय स्तरतिर हामीले यो कार्यलाई सडकको कार्यलाई हामीले धेरै आवेदनहरू गऱ्यौँ। जिटिएका चेयर पहिलाको अध्यक्षहरूलाई पनि हामीले यो कुरालाई अर्जी टक्राएका थियौँ, तर उहाँहरूबाट यो कार्यलाई सफल हुन सकेन र आज आएर हाम्रा जिटिएका चेयरम्यान अनिल थापाज्यू र विनय तामाङज्यूले जुन प्रकारले हाम्रो गाउँलेहरूलाई जुन सहयोग दिइरहनु भएको छ, यसमा हामी के भन्न चाहन्छौँ भने यस कार्यलाई उहाँहरूले बिचमा कुनै प्रकारको बाधा नभइकन जबसम्म बाटो पूर्ण रूपले सक्सेस हुँदैन तबसम्म उहाँहरूले हामीलाई यो बाटोलाई पूर्ण रूपले सफल पारिदिन हामी गाउँले जनताद्वारा उहाँहरूलाई निवेदन टक्राउँदछौँ। हामी उहाँहरूको छत्र छायामा हामी बसेर आएका छौँ आजसम्म र आजसम्म हामी कुनै प्रकारको पार्टीमा यता उता नभइकन उहाँहरूलाई हामी सहयोग गर्दै आएका छौँ। आउने दिनहरूमा पनि हामी उहाँलाई पूर्ण रूपले सहयोग गर्नेछौँ र यस्तै र हाम्रो यो बाटो कार्यालय पनि उहाँले सफल पारिदियोस् भनी हामी सम्पूर्ण गाउँका जनताद्वारा उहाँलाई निवेदन गर्दै साथै धेरै धेरै मुरी मुरी धन्यवाद टक्राउँदछौँ।
बेरोजगार समस्या समाधानको निम्ति देशको अन्य क्षेत्र चेन्नाईको प्रसिद्ध एउटा सलुनमा केही वर्षसम्म कार्यरत रहेर हेयर कटिङ र डिजाइन सम्बन्धी ज्ञान बटुलेर नागरी धजे अन्तर्गत एभन ग्रुप चियाबारी सिस्ने गाउँ निवासी युवा विशाल मुखियाले उदाहरण स्वरूप आफ्नै सलुन खोलेर रोजगारको गतिलो उदाहरण प्रस्तुत गरेका छन्।
नमस्कार, म विशाल मुखिया एभेन ग्रुप चियाबारीबाट। र आज मैले यो सानो सलुन मैले आजको दिनमा ट्राई गरिरहेको छु र यो भोलिको दिनमा सक्सेस भएर गयो भने हजुरहरूलाई धेरै राम्रो हुनेछ र सुविधाको लागि। र आज मैले यो ट्राई गरिरहेको छु र हाम्रो दाजुहरूको है सपोर्टले गर्दा आज मैले यो सानो कोसिस गरिरहेको छु र हजुरहरूलाई म बिक्री गर्दछु र हजुरहरूलाई मैले कम्ती दाममै र कम्ती रेटमा मैले यो हजुरहरूलाई यो सर्भिस गर्नु पाएँ भने मलाई धेरै खुसी लाग्नेछ र म हाम्रा दाजुहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म भीम सुब्बा र यहाँ भाइ जसले यहाँनिर यो सेलुन खोलिरहनु भएको छ, मेरो छिमेकी हुनुहुन्छ र उहाँ चाहिँ ट्रेन्ड हुनुहुन्छ हेयर कटिङमा। उहाँले ट्रेनिङ लिएर चेन्नईमा पनि केही वर्ष काम गरेर आउनु भएको छ। र विशेष गरेर यो जुन चाहिँ बोलिरहेको छु यो विज्ञापन चाहिँ होइन, तर अहिले हाम्रो जुन चाहिँ समाजमा बेकारी समस्याको एउटा जुन चाहिँ एउटा समस्या छ, त्यसैको एउटा प्रयास भाइले गरेको छ। भाइ एउटा बेकारी हुनुहुन्छ र भाइ जस्तै एउटा बेरोजगार युवाहरूको निम्ति भाइले एउटा प्रेरणा स्वरूप पनि यो खोल्नु भएको हो। र चेन्नईमा जो भाइले काम गर्नुभयो धेरै अनुभव गरेर आउनुभएको छ। अनि यस क्षेत्रमा ठुलो ठुलो सिटीहरूमा धेरै नै आम्दानी हुने गर्छ, अनुभव पनि छ। अब यो हाम्रो गाउँठाउँमा त्यस्तो आम्दानी त हुँदैन र पनि केही एउटा व्यवसाय धान्नु सकिन्छ कि भन्ने एउटा हेतुले भाइले त्यही सोचेर अरूको प्रेरणाको लागि पनि उसले आफ्नो व्यवसाय यहाँ एउटा सुरु गर्नुभएको छ। एउटा सेल्फ इम्प्लोइड हुने एउटा भाइले प्रयास गर्दैछ। त्यसको निम्ति हामी सम्पूर्ण हामी यहाँ गाउँवासी छिमेकीहरू उहाँलाई शुभकामना दिँदछौँ र हामी यो भन्न चाहन्छौँ, भाइले कम्ती रेटमा कति हुन्छ भाइ? जेन्ट्सको 50 रुपिस। र भाइले पछि धेरै कुराहरू यहाँनिर ल्याउने भएको छ। अब अहिले चाहिँ विशेष गरेर यही हेयर कटिङहरू अनि पछि अरू सबै कुराहरू भाइले यहाँनिर उपलब्ध गराउने भाइको सोच छ। र हामी यही भन्न चाहन्छौँ कि तपाईँहरू पनि आएर यो सेलुनमा, यो चाहिँ हाम्रो एभेन ग्रुप सङ्गम बजारमा पर्छ, यहाँनिर अवस्थित छ। र तपाईँहरू आएर केस काटिदिएर जुन चाहिँ एउटा भाइले जुन चाहिँ प्रयास गर्नुभएको छ, यो प्रयासलाई तपाईँहरूले पनि केही टेवा पुर्याइदिनु हुन अनि भाइको एउटा जुन चाहिँ बेकारी बेरोजगारीपन छ त्यसलाई पनि केही दूर गरिदिनु हुन हामी सबैलाई सविनय बिनती गर्दछौँ।
रङ्गली रङ्गलियट खण्ड अधीनस्थ पुबुङ रामपुरिया बस्तीका एक महिला म्याराथन धावक सोनिया राईले यसचोटि आफ्नो छुट्टै पहिचान बनाउन म्याराथन दौडमा सहभागिता बन्न मुम्बई प्रस्थान हुने भएका छन्। उनले उक्त म्याराथन दौडमा आफ्नो जातिको पहिरन ढाका साडी अनि चौबन्दी चोली लगाई म्याराथन दौडमा अंशग्रहण गर्ने भएकी छिन्। यस विषयमा धावक सोनिया राईले अधिक जानकारी दिएका छन्।
नमस्कार, मेरो नाम सोनिया राई, म तकदाह टिस्टा भ्याली पुबुङ रामपुरिया ग्राम पञ्चायत अन्तर्गत है रामपुरिया बस्ती निवासी अनि म रिभाइभल स्पोर्ट्स क्लबको फाउन्डर पनि हुँ। अनि म आज के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो प्रत्येक वर्ष टाटाले चाहिँ एउटा म्याराथन अर्गनाइज गर्छ। यो म्याराथन चाहिँ इन्टरनेसनल म्याराथन हो अनि यो म्याराथन चाहिँ हाम्रो इन्डियाको सबैभन्दा बिगेस्ट म्याराथन पनि हो। अनि योपालि चाहिँ म पनि त्यहाँ म्याराथनमा पार्टिसिपेट है एउटा हिस्सा लिन गइरहेको छु। लगभग हामी यस दार्जिलिङबाट चारजना छौँ, छिरिक लामो भुटिया, जतिन छेत्री अनि रितेश राई अनि म स्वयं है। अनि यो म्याराथनमा चाहिँ म अलिकति डिफ्रेन्ट गर्नेवाला छु यसपालि। अरू बेला त हामी हाम्रो हाफ प्यान्ट र टी ब्यागमा नै हामी कुद्ने गर्थ्यौँ, तर योपालि चाहिँ म एज अ दार्जिलिङमा बस्ने एउटा गोर्खा भएको कारणले गर्दाखेरि है, अनि त्यस म्याराथनमा चाहिँ म चौबन्दी चोली र फरिया साडी लाएर म यस म्याराथनलाई पार्टिसिपेट गर्न गइरहेको छु। अनि यसमा है हाम्रो यो म चाहिँ जुन चाहिँ 42 किलोमिटर म म्याराथन गर्दैछु त्यसमा चाहिँ 9660 जना म्याराथन रनर्सहरू छ अनि 15,260 जना चाहिँ हाफ म्याराथनमा छ भनेदेखि 19,707 जना चाहिँ ड्रिम रनमा छ है, 8,032 जना हाम्रो 10 किलोमिटर रनमा छ भनेदेखि 1,022 जना हाम्रो सिनियर सिटिजनमा छ अनि 1,596 जना चाहिँ हाम्रो डिसेबिलिटीमा छ। अनि total number of marathon runner चाहिँ त्यस दिन चाहिँ 55,322 जना रनर्सहरू चाहिँ त्यस दिन रन गरिरहेको छ। अनि म चाहिँ हाम्रो के भन्छ मुम्बईको लागि 18 तारिकको दिन प्रस्थान हुँदैछु है। अनि त्यस दिन प्रस्थान भएर 19 तारिकको दिन चाहिँ हाम्रो त्यहाँनिर इभेन्ट छ। अनि यो इभेन्ट चाहिँ मैले आफ्नो एज अ दार्जिलिङमा है दार्जिलिङ होल दार्जिलिङलाई नै रिप्रेजेन्ट गरेर म त्यस म्याराथन त्यो इभेन्टलाई म खेल्दैछु। अनि एज है हामी we are Gorkha and proud to be Indian होइन। हामी साँच्ची नै म एकदमै खुसी भइरहेको छु, एक्साइटेड पनि छु है। अनि तपाईँको बेस्ट विसेसको खाँचो छ मलाई। अनि thank you.
Makar Sankranti अनि लोसरको पर्वमा नक्षत्र अनि रियाज ब्यान्डले पेसोकमा सांगीतिक कार्यक्रम प्रस्तुत गरेका थिए। पेसोक युवा संघद्वारा आयोजित शीतकालीन मकर संक्रान्ति अनि सोनाम लोछर उत्सवको अवसर पारेर आयोजना गरिएको संगीतमय साझा कार्यक्रममा 3 माइल सिन्कोना दार्जिलिङ अनि रियाज ब्यान्डले प्रस्तुत गरेको पप गीतहरूले उपस्थित युवा जमातहरू झुमे भने पेसोक माने डाँडाका 9 वर्षीय नानी आइशा तामाङले पनि आफ्नो प्रस्तुति दिएर श्रोतावर्ग अनि अतिथिवर्गको मन जिते।
लौरेमा हो कि कहाँ हो, दुई चार महिनाले भइसक्यो यता पर आमालाई सुर्ताले मार्यो। ल वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङबा चाहिँ उता लौरेमा हो। जीवन मेरो